ख्रीष्टमा भएको कारण हामी टीका लगाउँदैनौँ, हामी पूजाआजा गर्दैनौँ, हामी विभिन्न प्रकारका विधि रीतिथिति विधिलाई हामी मान्दैनौँ। अनि यो कुरामा तपाईँहरू जोगिनुपर्छ। तर भेटघाट गर्नुलाई बाइबलले कहिले पनि वञ्चित गर्दैन। भेटघाटलाई बाइबलले आज्ञा गर्छ, जा गएर आफ्ना मानिसहरूलाई भेट, किनभने जबसम्म तपाईँ भेटघाट गर्नुहुन्न तबसम्म तपाईँले सुसमाचार प्रचार गर्नै सक्नुहुन्न। त्यसकारण सुसमाचार प्रचारको लागि तपाईँ भित्र हृदयदेखि नै तपाईँ उत्साहित हुनुहुन्छ भने यो सबैभन्दा असल मौका हो। र अझै यो मौका त कसको लागि त भन्दा हामी मान्छे बाहिरको लागि होइन, तपाईँको आफ्नै परिवारको लागि। जस बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो शक्तिशाली दिन अनि पवित्र दिनमा परमेश्वरको महिमा र आराधना गर्दै उहाँको नाउँलाई घोषणा गर्ने अधिकारका सहित हामी परमेश्वरको उपस्थितिमा आउँदैछौँ। अनि सबै कुराको लागि हृदयदेखि नै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिन चाहिँ हामी नेपालमा रहेको कारण नेपालीहरूको निम्ति एउटा विशेष दिन पनि हो। अनि यो दिनलाई एउटा क्रिस्चियन जीवनमा रहिकन, क्रिस्चियन आस्थाभित्र रहिकन हामीले यसलाई कसरी यो दिन व्यतीत गर्न सक्छौँ, यो विषयमा पनि हामी सिक्नेछौँ। आजको दिन चाहिँ विशेष गरी तिहारको समय अनि तिहारमा पनि विशेष दिन भाइटिकाको समय भनिकन आजको दिनमा धेरै नै एउटा माहौलहरू बन्दै आएको छ। अब यो माहौलमा हामीले के गर्ने, एउटा विश्वासी जीवनले यसमा कसरी जिउन सक्छ, एउटा विश्वासीले यो माहौललाई कसरी आफ्नो जीवनमा राखिकन परमेश्वरको भयमा रहिकन यो माहौलहरू खडा गर्न सक्छ, यो विषयलाई पनि आजको दिनमा हामी सिक्नेछौँ। अनि विशेष गरी आजको दिनमा चाहिँ अब दिदीबहिनीहरू आफ्नो दाजुभाइलाई भेट गर्ने अथवा दाजुभाइहरू आफ्नो दिदीबहिनीलाई भेट गर्ने एउटा प्रचलित नियम पनि चल्दै आएको छ। मानिसहरूको बिचमा भेटघाट पनि हुँदै आएको छ। अब एउटा हामीले विश्वास गऱ्यौँ, येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामीले के गर्ने यो तिहारको समयमा? अब हामी माइती जाने कि नजाने अथवा दाजुभाइ आफ्नो दिदीबहिनीलाई भेट गर्न जाने कि नजाने भन्ने विषयलाई लिकन धेरैवटा विवाद भएको मैले देखिआएको छु। धेरैवटा मण्डलीले यसलाई पूर्ण रूपमा निषेध गरेको पनि हामी देख्न पाउँछौँ। कतिवटा मण्डलीले यसलाई पूर्ण रूपमा खुकुलो पारेको पनि हामी देख्न पाउँदछौँ। भनेदेखि अब यी दुवै बिचमा रहिकन तपाईँ र मैले चाहिँ के गर्दै गर्दा बाइबलले हामीलाई अनुमति दिन्छ अथवा बाइबल सम्मत हामी हुन सक्छौँ भने आजको दिनमा यही विषयमा थोरै गरिकन छलफल लिनेछौँ। विशेष गरी कुनै पनि माहौल अथवा परिस्थितिहरूलाई हामीले कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने हामी ख्रीष्टमा छौँ। ख्रीष्टमा भएको कारण हामीले संसारको रीतिलाई लिएर, संसारको थितिलाई लिएर हामीले ख्रीष्टसँगको हाम्रो सम्बन्धलाई कहिले पनि बिगार्नु हुँदैन। यो चाहिँ बाइबलको आज्ञा हो, परमेश्वरको आज्ञा नै यही नै हो। तैँले आफ्नो परमेश्वरको भय मान्नुपर्छ, तैँले आफ्नो परमेश्वरको आदर गर्नुपर्छ अनि तैँले आफ्नो परमेश्वरको उपस्थितिमा रहिकन सबै कुरालाई गर्नुपर्छ भनिकन बाइबल धर्मशास्त्रले लेखेको छ। त्यसकारण हामी बाइबलभन्दा बाहिर जान सक्दैनौँ। तर अब हामी यो समयमा, यो माहौलमा के गर्ने त? हामी धेरैजनामा हामी दिदीबहिनीहरू विश्वासमा हुनुहुन्छ होला, दाजुभाइ विश्वासमा हुनुहुन्न होला, अथवा दाजुभाइ विश्वासमा हुनुहुन्छ होला, दिदीबहिनी विश्वासमा हुनुहुन्न होला। अब हामीले के गर्ने त? मेरो प्रिय मित्र, यो दिन चाहिँ सुसमाचारको दिन अथवा शक्तिशाली परमेश्वरको महिमालाई बाँड्ने दिन हो भनिकन पनि म विश्वास गर्दछु। यही दिनलाई हामी कसरी मनाउन सक्छौँ त भन्ने कुरालाई पनि हामी बाइबल धर्मशास्त्रमा हामी एकचोटि हेर्न सक्दछौँ। रोमीको पुस्तक 12 अध्यायको 2 पदले चाहिँ हामीलाई के लेख्छ त भन्दा यसरी लेखिएको छ कि संसारको चालमा नचल्नु तर आफ्नो मनमा परिवर्तन भई परमेश्वरको इच्छा अनुसार जिउनु भनिकन रोमी 12:2 पनि लेखेको हामी पाउँदछौँ। र यसले भन्दै गरेको चाहिँ हामी संसारको चाल अनुसार चाहिँ चल्नु हुँदैन, तर मनदेखि नै भित्रदेखि परिवर्तन भइकन परमेश्वरको इच्छालाई बुझिकन अगाडि बढ्नु चाहिँ सबैभन्दा मुख्य कुरो हो। अनि आजको दिनमा मण्डलीले सिकाउँदै गरेको शिक्षामा तपाईँ र मेरो जीवनमा विश्वासमा आउँदै गरेको दोधारपनमा हामी कसरी जिउने त भन्दा बाइबलले हामीलाई सिकाएको महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा हामी संसारको चाल अनुसार चाहिँ चल्नु हुँदैन, तर पूर्ण रूपमा भित्र हृदयदेखि हामी परिवर्तन भइकन हामीले परमेश्वरको इच्छालाई चाहिँ बुझ्नुपर्छ। अब परमेश्वरको इच्छा चाहिँ के त भन्दा तैँले आफ्नो परिवारलाई वास्ता गर्नु, फिक्री गर्नु, प्रेम गर्नु, तैँले आफ्नो छिमेकीलाई प्रेम गर्नु, होइन? यो चाहिँ परमेश्वरको इच्छा हो। नि परमेश्वरको सबैभन्दा महान इच्छा चाहिँ के त भन्दा मत्तीको पुस्तकमा गएर हामी हेऱ्यौँ, के अरे उत्पत्तिको मत्तीको पुस्तकमा गऱ्यो भने 28:19-20 हामीले सिकाउँदै गरेको सारा संसारमा जाओ अनि सबै मानिसलाई प्रभुको राज्यको बारेमा बताओ, पिता पुत्र र पवित्र आत्माको नाममा उनीहरूलाई बप्तिस्मा देऊ र जे मैले सिकाएँ त्यही कुरा तिमीहरूले उनीहरूलाई पनि गर्न सिकाऊ भन्नु चाहिँ एउटा उहाँको आज्ञा हो। अनि आजको दिनमा उहाँको इच्छालाई जान्ने हो भनेदेखि चाहिँ तपाईँले आफ्नो परिवारलाई भेट गर्नुपर्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। किनभने जब तपाईँ प्रभुको बारेमा भेट गर्नुहुन्छ, परिवारलाई भेट गर्नुहुन्छ, त्यही समय त हो तपाईँले आफ्नो प्रभुको आशिषलाई, परमेश्वरको अनुग्रहलाई त्यस ठाउँमा बाँड्न सक्नुहुन्छ। तर हामीले यो चाहिँ याद गर्नुपर्छ, तपाईँ संसारको चाल अनुसार चाहिँ चल्नु हुँदैन। संसारले के गर्दैछ, संसारको रीतिथिति र तिथिमा के हुँदैछ, सो कुरालाई तपाईँले प्रयोग गरिकन यो दिनलाई चल्ने चाहिँ होइन। तर तपाईँको भेटघाट गर्दै गर्दा, किनभने यो चाहिँ सुवर्ण अवसर हुनसक्छ। तपाईँले येशूलाई चिनेको कारणले गर्दा तपाईँभित्र आएको अभिषेक र तपाईँभित्र आएको मुक्तिलाई बाँड्ने र त्यो मुक्तिलाई प्रचार गर्ने चाहिँ एउटा मुख्य अवसरको रूपमा पनि हामी लिन सक्दछौँ। त्यसकारण म हजुरहरूलाई यो कुरा अनुरोध गर्दछु कि यो दिनहरू, जस्तै आजको दिन चाहिँ टिकाको दिन हो, भाइ टिकाको दिन हो, एउटा दिदीबहिनीले भाइलाई टिका लगाइदिने अथवा भाइले दिदीबहिनीलाई टिका लगाइदिने एउटा संस्कारको रूपमा आएको छ। अनि एउटा चाहिँ एउटा चलन चल्दै आएको छ। अब यो दिनमा एउटा ख्रिस्टमा भएको दाजुभाइ दिदीबहिनीले के गर्ने त भन्दा तपाईँले गएर आफ्नो दाजुभाइ अथवा दिदीबहिनीलाई भेट गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर हामी टिका लाउने कुराहरू गर्दैनौँ, त्यहाँनिरको हाम्रो अरू रीतिथितिका कुनै पनि कुराहरू हामी गर्नु हुँदैन, गर्दैनौँ। तर हामी त्यो ठाउँमा गएर प्रार्थना गर्न सक्छौँ, हे मेरो परमेश्वर, हे मेरो पिता परमेश्वर, तपाईँले मेरो भाइ या बहिनीलाई तपाईँको जीवनको आशिषले भरिदिनुहोस्। उसको विरुद्धमा खडा भएका सबै युक्तिहरूलाई, उसको विरुद्धमा खडा भएका सबै योजनाहरूलाई परमेश्वर तपाईँले रद्द गरिदिनुहोस् भनिकन तपाईँले घोषणा गर्न सक्नुहुन्छ। किन त मैले यो तपाईँलाई भन्दै गरेको त भन्दा आजको दिन लगाइरहने सप्तरङ्गी टिकाको विषयमा हामीले गएको भिडियोमा हेरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने सप्तरङ्गी टिकाको विषयमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसले बोल्दै गरेको आशिषलाई कसरी बाइबल धर्मशास्त्रले बोल्छ भन्ने कुरा हामीले त्यहाँनिर सिक्दै आएका थियौँ। त्यसकारण आजको दिन चाहिँ हामीले सांस्कृतिक रूपमा एउटा हामीलाई परम्परागत रूपमा हामीले नमनाए तापनि हाम्रो ख्रिस्टको प्रेमलाई व्यक्त गर्ने एउटा मुख्य अवसरको रूपमा हो भनिकन हामी यो कुरालाई मान्दछौँ। दोस्रो कुरा, बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँ एउटा परिवर्तित भएको जीवनलाई लिकन त्यो ठाउँमा जानुपर्छ। यदि तपाईँभित्र शङ्का छ, त्यसले तपाईँलाई माल गाल छ, तपाईँलाई त्यसले समस्या बनाउँछ भने मेरो प्रिय मित्र, तपाईँ त्यसदेखि अलग रहनु सबैभन्दा मुख्य कुराहरू हो। तर तपाईँ विश्वासमा बलियो हुनुहुन्छ, तपाईँले आफ्नो भाइ बहिनीलाई पनि प्रभुमा जित्न चाहनुहुन्छ, आफ्ना परिवारका मानिसहरूलाई प्रभुमा जित्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो एउटा मुख्य अवसर हो। यो अवसरमा चाहिँ किन त भन्दा बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने याकूबको पुस्तक 5 अध्याय जसको 16 पदले भन्छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ भनिकन बाइबलले भन्छ। अनि बाइबलले यो पनि भन्छ, जाऊ गएर शिरमाथि हात राख अनि तिमीले प्रार्थना गर, किन त भन्दा धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ। अनि आजको दिन तपाईँ दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, जब तपाईँले पाएको अभिषेकलाई, तपाईँले पाएको धार्मिकतालाई, तपाईँले पाएको उद्धारलाई तपाईँले त्यो छोरा अनि छोरीको जीवनमा अभिषेक स्वरूप आशिष बोल्नलाई सक्नुहुन्छ। यो एउटा आशिषको मौका हो पनि भनिकन बाइबलले भन्छ। पहिलो तिमोथी 5:8 पनि हामीलाई यसरी भनेको छ, तर यसकारण साथै परमेश्वरप्रति हाम्रो कर्तव्यलाई प्राथमिकता दिनुपर्ने र परमेश्वरको अनुग्रह अनुसार जिउँदै परमेश्वरको उपस्थिति अनुसार बढ्नुपर्ने तपाईँ र मेरो निम्ति एउटा चाहिँ मुख्य कुरा हो भनिकन पनि हामीलाई बताएको हामीले पाउँदछौँ। त्यसकारण हामी परमेश्वरमा भएको कारण पहिलो तिमोथी 5:8 भन्छ, परमेश्वरले हामीलाई परिवारसँग प्रेम गर्न र उनीहरूको हेरचाह गर्न र उनीहरूलाई वास्ता गर्नको लागि सिकाएको छ। बाइबलले कहिले पनि हामीलाई परिवारभन्दा बाहिर बस भन्दैन। बाइबलले हामीलाई जहिले पनि परिवारसँग जोडिनको लागि, परिवारलाई हेरचाह गर्नको लागि, परिवारलाई वास्ता गर्नको लागि सिकाउँछ। अब हामीलाई लाग्छ होला यो त चाडबाडको समय हो, यो त रीतिथितिको समय हो, कतिवटा मण्डलीले चाहिँ चाडबाडको समयमा हामीले कुनै पनि कुरा गर्नु हुँदैन भनेर बोल्दै गरेको पनि हामी सुनेका छौँ। हामीले उहाँको विरोध गरेको छ होइन। अब हामीले मानौँ उदाहरणको लागि हिजो चाहिँ शनिबार थियो, शनिबारको दिनमा हिजो तिहार थियो। अब तिहारमा हामीले मण्डलीमा आराधना गर्ने कि नगर्ने त? किनभने तिहारको समय छ, हामीले मण्डलीमा आराधना गऱ्यौँ भनेदेखि त हामीले तिहार मनाएका हुन्छौँ धेरैपल्ट हामीले बुझ्दै गर्दा। तर के त्यो हो त? वास्तविकता त्यो हो त? होइन नि। किनभने हामीले शनिबारको दिन त आराधना गर्नु हाम्रो चलन हो, हामीले त्यो कुरा गर्दै आएका छौँ भनेदेखि हामीले जहाँ बसेर गरे तापनि, चाहे त्यो समय जेसुकै होस्, जस्तैसुकै कुराहरू होस्, त्यो दिन बसेर गरेको आराधना चाहिँ हामीले परमेश्वरलाई आराधना गरेको, हामीले कुनै पनि रीतिथिति मनाएको होइनौँ। शनिबारको आराधना हामी मण्डलीमा गर्न सक्छौँ भनेदेखि आज गएर तपाईँले परिवारलाई भेट गर्नु चाहिँ कहाँ तिहार मनाउनुहुन्छ त? किनभने हाम्रो हृदयमा नै त्यो परिस्थितिहरू छैन। तर हाम्रो यो एउटा कुरा हो, हामी नेपालमा भएको कारण, नेपाली संस्कारमा रहेको कारण, नेपाली परम्परामा रहेको कारणले एउटा भाइले एउटा बहिनीलाई, एउटा बहिनीले एउटा भाइलाई प्रेम गर्ने विषयमा, एउटा परिवारलाई वास्ता गर्ने विषयमा त बाइबल धर्मशास्त्रले पनि त हामीलाई सिकाउँदछ। त्यसकारण आजको दिन तपाईँको निम्ति एउटा आशिषको दिन बन्न सक्छ। यसलाई खेर जान नदिनुहोस्। अनि यो दिनमा चाहिँ तपाईँले गएर आशिषको हात राखिकन प्रार्थना गर्ने दिन हो भनिकन म घोषणा गर्दछु। आज हामी धेरैपल्ट एउटा क्रिस्चियनहरूले आफूले पाएको आशिषलाई, आफूले पाएको अनुग्रहलाई, परमेश्वरले दिनुभएको कृपालाई सबै कुरा त्याग्दै गरेको म देख्दछु। हेर्नुहोस् है, हरेक दिन 365 दिन नै कुनै न कुनै चाड परेको हुन्छ। तपाईँले क्यालेन्डरमा गएर हेर्नुभयो भने कुनै पनि दिन खाली रहँदैन, कुनै न कुनै दिन कुनै न कुनै धार्मिक ग्रन्थ अनुसार चाड परेको हुन्छ। कुनै दिन बुद्धिस्ट चाड होला, कुनै दिन हिन्दू चाड होला, कुनै दिन क्रिस्चियन चाड होला, कुनै दिन मुस्लिम चाड होला, कुनै दिन अरू धर्मको विभिन्न चाड होला, कुनै पनि दिन खाली रहेको हुँदैन। त्यसो भए के अब क्रिस्चियनहरू सबै दिन घरभित्र लुकेर बस्नु त होइन मेरो प्रिय मित्र। बाइबल धर्मशास्त्रले भन्छ 365 दिन नै तपाईँ र मेरो परमेश्वरले सृष्टि गर्नुभएको हो। रोमीको पुस्तक 14 अध्याय जसको 4, 5, 6 मा तपाईँले गएर हेर्नुभयो भने हामी हरेक दिनमा नै असल गर्न सक्छौँ, भलाइ गर्न सक्छौँ। हो, हामीले कहिले पनि गलत गर्नु हुँदैन, कसैलाई होच्याउनु, कसैलाई गाली गर्नु, कसैलाई बेइज्जत गर्नु, कसैलाई पनि हृदय दुखाउने काम हामीले कहिले पनि गर्नु हुँदैन। तर कुनै पनि दिनलाई हामीले विशेष रूपले चलाउनु बाइबल धर्मशास्त्रको पनि आज्ञा हो भनिकन म विश्वास गर्दछु। त्यसकारण यो तिहारको समय छ, हामी तिहार मनाउन माइती जाने होइनौँ, तिहार मनाउन दिदीबहिनी भेट्न जाने होइनौँ, तर हामी चाहिँ यो दिनहरूमा चाहिँ आशिष बोल्नको लागि, परमेश्वरले आशिष बोल्नको लागि, संसारले आशिष बोलिरहेको छ है। हामी आज हिन्दू धर्म ग्रन्थ अनुसार चाहिँ एउटा दाजु बहिनीले, दिदीभाइ, दिदीले अथवा बहिनीले आफ्नो दाजुभाइको निम्ति आशिष बोल्ने दिन हो भने हामी ख्रिस्टमा भएका मानिसहरूको निम्ति झन् कति महत्त्वपूर्ण हुनसक्छ। तपाईँले त बोल्दै गरेको कुराले त अभिषेकलाई ल्याउँछ, तपाईँले मुखको वचनले, तपाईँको भित्र हृदयबाट निस्केको शब्दहरूले त आफ्नो दाजुभाइको जीवनमा आशिष ल्याउँछ भनेदेखि तपाईँ यो कुरामा किन वञ्चित हुने? किनभने बाइबल धर्मशास्त्रले हामीलाई यही कुरा त सिकाएको छ। रोमीको पुस्तक 10 अध्याय जसको 9 पदले भन्छ, जसले हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ, उसले उद्धार पाउँछ। अनि तपाईँ त हृदयले विश्वास गरेको मानिस, मुखले स्वीकार गरेको मानिस, तपाईँको उद्धार पक्का भइसकेको छ। अनि यो तिहारको समयमा तपाईँलाई तिहारमा खाँदै गरेको त्यो खानपिनले तपाईँलाई बिथोल्छ भनेदेखि अथवा तपाईँको विश्वासमा आँच आउँछ भनेदेखि त तपाईँले पहिला आफ्नो विश्वासलाई सुधार गर्नुपर्छ, तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउन सक्नुपर्छ। किनभने यत्तिका समय हुँदै गर्दा पनि तपाईँ एक दिनको विश्वासी अथवा दुई दिनको विश्वासी त होइन होला। तपाईँ यति वर्षदेखि प्रभुमा विश्वास हुँदै गर्दाखेरि पनि तपाईँलाई सानो सानो कुराले तपाईँको विश्वासमा आँच पुग्छ भनेदेखि मेरो प्रिय मित्र, तपाईँको विश्वासलाई बलियो बनाउनु तपाईँले पर्छ। कतिपल्ट मण्डलीले त्यो कुरा गर्न नसकेको होला, कतिपल्ट तपाईँको आफ्नो विश्वासले त्यो कुरा गर्न नसक्नु भएको होला, तर यो दिनहरूलाई तपाईँले मुख्य रूपमा पालना गर्नुपर्छ भनिकन म भन्छ आशिषको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनिकन म विश्वास गर्दछु। यसको अर्थ यो होइन तपाईँ तिहार मनाउनु, संसारको सबै कुरा रीतिथितिमा तपाईँ सहभागी हुनुहोस् भन्न खोजेको होइन। यसको अर्थ चाहिँ यो हो, तपाईँले यो दिनहरूलाई, यो छुट्टीको दिनलाई, यो तपाईँसँग भएको एउटा मौकालाई चाहिँ तपाईँले मिलाउनुपर्छ। किनभने भोलिदेखि त फेरि अफिस सुरु हुन्छ, हामी आफ्नो ठाउँमा जान थाल्छौँ, आफ्नै परिस्थिति अनुसार काम गर्न थाल्छौँ। तर आज तपाईँसँग छुट्टी छ, तपाईँको परिवारसँग भेट्ने मौका तपाईँलाई यही छ। यो मौकालाई तपाईँले असल प्रकारले प्रयोग गर्नुभयो भने आशिषमय हुन्छ भन्ने मलाई लाग्दछ। तर हामीले आत्मिक सावधानी र साक्षीको महत्त्व चाहिँ एकदमै याद गर्नुपर्छ। तपाईँले आत्मिक रूपमा आफूलाई सावधान चाहिँ राख्नुपर्छ। मलाई केही कुराले असर त गर्दै छैन, म को हुँ भन्ने कुरालाई तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँ येशूको जन हुनुहुन्छ, तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन है मेरो प्रिय मित्र। किनभने पहिलो कोरिन्थी 10:31 लेखेको छ, जे गर सबै परमेश्वरको महिमाको लागि गर। है, जे पनि गर्छौँ सबै कुरा परमेश्वरको महिमाको लागि गर्नु चाहिँ बाइबलको आज्ञा हो। त्यसकारण आज तपाईँको आत्मिकी सावधानी भन्नुको अर्थ चाहिँ के त भन्दा तपाईँले के गर्नुहुने के गर्नु नहुने त्यो चाहिँ तपाईँलाई थाहा पाउनुपर्छ। तपाईँ त्यो ठाउँमा जाँदै गर्दा तपाईँ के को लागि जाँदै हुनुहुन्छ? तपाईँ तिहार मनाउनको लागि जाँदै हुनुहुन्छ अथवा दसैँ मनाउनको लागि जाँदै हुनुहुन्छ, कुनै पर्व मनाउनको लागि जाँदै हुनुहुन्छ, या तपाईँ आफन्त भेटघाटको लागि जाँदै हुनुहुन्छ, आफन्तको लागि एउटा सुसमाचारको माहौल तयार गर्न जाँदै हुनुहुन्छ, आफन्तको जीवनमा प्रभुको आशिषलाई घोषणा गर्न जाँदै हुनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले एकदमै धेरै याद गर्नुपर्ने हुन्छ र तपाईँको साक्षीको महत्त्वलाई पनि तपाईँले बुझ्नुपर्छ। भन्नुको अर्थ तपाईँ जहाँ जाँदै हुनुहुन्छ र तपाईँले त्यहाँ गरेको कार्यले के तपाईँ आफ्नो मानिसलाई, आफ्नो विश्वासीलाई, आफ्नो परिवारलाई, विश्वासी जनहरूलाई त्यो कुरा बताउन सक्नुहुन्छ कि सक्नु हुँदैन, त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। त्यसकारण तपाईँको मेरो जीवनमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मिक जीवनलाई सावधानी अपनाउनु पर्ने हुन्छ। आजको दिनमा मैले के गरिरहेको छु, के गरिरहेको छैन। हामी धेरैपल्ट तिहार भन्ने बित्तिकै सेलको सन्दर्भ आउँछ। अब हामीले सेल खाने कि नखाने भन्ने कुराहरू आउँछ होला। मेरो प्रिय मित्र, तिहार र सेलको सम्बन्धलाई हामीले गर्दै गर्दा त्यो चाहिँ के भन्छ मूर्तिसँगको सम्बन्धित कुराहरू होइन, त्यो चाहिँ त्यो विभिन्न प्रकारको प्रसादसँगको सम्बन्धित कुराहरू होइन। त्यो चाहिँ हामीले एउटा साधारण रूपमा एउटा हामीले त्यसलाई स्वीकार गर्न सक्छौँ। तर कसैले भन्यो यो त चढाइएको छ, यो त प्रसाद हो भन्यो भनेदेखि बाइबल धर्मशास्त्रले के भन्छ त भन्दा यो चाहिँ तेरो खातिर होइन, तर त्यो भन्ने व्यक्तिको खातिर तैँले नखा भनिकन बाइबलले बोलेको हामी पाउँदछौँ। त्यसकारण यो परम्परालाई, यो संस्कृतिलाई हामीले भुल्नु हुँदैन है। संसारमा हामी छौँ, शरीरमा छौँ, त्यसकारण यो परम्परा र संस्कृति अनुसार हामी जिउने पनि होइन, तर यसलाई भुल्नु पनि हुँदैन। तर यो दिनलाई हामीले विशेष अवसरको रूपमा पालन गर्न सक्छौँ। त्यो अवसर चाहिँ के त भन्दा यो ख्रीष्टको राज्यलाई प्रचार गर्ने, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो परिवारलाई येशूको वचन बाँड्ने दिन हो। अनि यो दिनमा चाहिँ एउटा उद्धार र मुक्तिलाई छर्ने दिन हो भनिकन तपाईँले यो दिनलाई घोषणा गरेको म चाहँदछु। र तपाईँलाई यदि विश्वास लाग्छ र तपाईँलाई वचनहरूमा तपाईँ हामीसँग एकदम सहमत हुनुहुन्छ भने तपाईँले पनि यसलाई आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ गलातीको पुस्तक 5 अध्यायको 1 ले पनि हामीलाई यसरी भन्छ, तिमीहरूलाई ख्रीष्टले स्वतन्त्र बनाउनु भएको छ, त्यसैले दृढ रह र फेरि दासत्वमा नपर भनिकन बाइबल धर्मशास्त्रले हामीलाई गलाती 5:1 ले पनि बताउँदछ। अनि आजको दिनमा चाहिँ तपाईँ ख्रीष्टले तपाईँलाई स्वतन्त्र पार्नु भएको छ, तर त्यस स्वतन्त्रमा चाहिँ दृढ रहनु तपाईँलाई बाइबलको आज्ञा हो। तर तपाईँ चाहिँ के हुन्छ, दासत्वमा चाहिँ नपर। आज हामी यो वचनलाई लिँदै गर्दा धेरैपल्ट यो वचनले विवाद ल्याउँछ। हामी ख्रीष्टमा भएको कारण अब फेरि हामी किन दास बन्ने, किन पुरानो संस्कारमा, पुरानो रीतिथितिमा जाने भन्छ। अनि हामी तिहारमा माइती गएको अथवा तिहारमा दिदीबहिनी भेटेको कहाँ हामीले रीतिथिति मनाएको त, कहाँ त्यो पुरानो संस्कृतितिर हामी छिरेको त? यो त भेटघाटको अवसर हो नि मेरो प्रिय मित्र। यो दिन त हामीसँग छुट्टी छ, यो समय छ, यो समयको सदुपयोग हो नि त। बाइबल धर्मशास्त्रले नि त भन्छ नि हामीलाई समयको सम्पूर्ण समयलाई सदुपयोग गर। तपाईँ धर्मीजन हुनुहुन्छ, बाइबल धर्मशास्त्रमा याकुब 5:16 भन्छ धर्मीजन हुनुहुन्छ अनि धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ भनेको छ। अब तपाईँ धर्मीजन हुनुहुन्न भनेर तपाईँ मान्नुहुन्छ भनेदेखि त तपाईँको आफ्नो इच्छा र विचार भयो, तर तपाईँ धर्मी हुनुहुन्छ र तपाईँको प्रार्थनाले शक्तिशाली रूपमा काम गर्छ, त्यहाँनिर जीवनमा परिवर्तन ल्याउँछ भनेदेखि योभन्दा असल मौका के हुन सक्छ? किनभने हामीलाई फेरि यसरी माहौल मिलाइकन भेटघाट गर्नु, आफ्नो परिवार एक ठाउँमा बस्नु भनेको त सबै समय मिल्दैन नि त। कहिले को काम हुन्छ, कहिले को कहाँ हुन्छ है, सबैको आफ्नो काम र व्यस्तताको कारण भेटघाट गर्न सकिँदैन। तर यो छुट्टीको समयलाई हामीले त्यसरी पनि सदुपयोग गर्न सक्छौँ। तर हामी दासत्वमा चाहिँ पर्नु हुँदैन, दासत्वको जुवामती पर्नु हुँदैन। हामीलाई कुनै पनि कुराले बन्धन बनाउनु हुँदैन, कुनै पनि परिस्थितिले हामीलाई बन्धन चाहिँ बनाउन दिनु हुँदैन। अनि यो दिनहरूमा पनि तपाईँले आफूले आफूलाई याद गर्नुपर्ने कुरा चाहिँ यही नै हो, तपाईँ ख्रीष्टमा स्वतन्त्र हुनुभएको छ, त्यसकारण त्यसमा दृढ भएर रह। मलाई ख्रीष्टले मलाई स्वतन्त्र पार्नुभएको छ, मैले उद्धार पाएको छु, त्यसकारण यो कुनै पनि कुराले मलाई फरक पार्दैन भन्ने कुरामा चाहिँ तपाईँ दृढ हुनुपर्छ। अनि तपाईँको यो दिनहरूको एउटै उद्देश्य चाहिँ सुसमाचारलाई प्रचार गर्नु र आफ्नो मानिसहरूको जीवनमा आशिषलाई, अभिषेकलाई बोल्नु चाहिँ हुनुपर्छ भनिकन म विश्वास गर्दछु। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले यसकारण यसरी भन्दछ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनिकन लेखेको छ। हेर्नुहोस्, यो एउटा महत्त्वपूर्ण वचन खण्ड हो। यो वचनलाई आफूले पढ्नुहोस्। बाइबलले भन्छ तिमी आफ्नो विश्वासमा स्थिर र अटल रहनुपर्छ, प्रभुको काममा सधैँ अघि बढ्दै जानुपर्छ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूले गरेको परिश्रम व्यर्थ हुँदैन। आज तपाईँको विश्वासमा तपाईँ स्थिर रहनुपर्छ, यसमा कुनै शङ्का छैन। तपाईँ कुनै जुनैसुकै ठाउँमा गए तापनि, चाहे तपाईँ माइती जानुहोस् अथवा माइती तपाईँको घरमा आउनुहोस्, जहाँसुकै भए तापनि तपाईँको विश्वासमा तपाईँ स्थिर रहनुपर्छ। तपाईँले के खानु हुने, के खान नहुने, तपाईँ के गर्नुहुने, के गर्न नहुने, तपाईँको विश्वासले तपाईँलाई सबै बताइसकेको छ। त्यसकारण अब तपाईँ प्रभुको काममा चाहिँ बढ्नुपर्छ, सधैँ बढ्नुपर्छ। अनि प्रभुको काम के त भन्दा सुसमाचारलाई प्रचार गर्नु, एउटा आत्मालाई जित्नु, एउटा व्यक्तिलाई प्रभुको राज्यको बारेमा बताउनु, उहाँको दुःख कष्ट समस्यामा तपाईँले साथ दिनु, उहाँको जीवनमा भएका खाँचो अप्ठ्यारो परिस्थितिहरूमा तपाईँले एकअर्कालाई वास्ता गर्नु, यो चाहिँ प्रभुको काम हो। यो काममा चाहिँ तपाईँलाई बढ्नको लागि बाइबल धर्मशास्त्र पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले पनि तपाईँलाई आशिष बोल्दै गरेको छ। त्यसकारण आजको दिनलाई तपाईँले आशिष स्वरूप बोल्न थाल्नुहोस् मेरो प्रिय मित्र। आजको दिनलाई हामी धेरैपल्ट यसो गर्दा त्यसो होला, त्यसो गर्दा त्यसो होला भनेर है मानिसहरूको विवाद बढिरहेको हामी देख्दछौँ। मेरो प्रिय मित्र, हामी ख्रिस्टमा भएको कारण हामी कुनै पनि रीतिथितिले हामीलाई असर पार्दै पार्दैन। किनभने तपाईँले येशूलाई चिन्नु भएको छ, तपाईँले संसार त पहिल्यै छोडेर आइसक्नु भएको छ। तर अब संसार तपाईँले छोडेर आउनुभयो भने के तपाईँ संसारदेखि अलग हुनुभएको छ त? छैन नि। तपाईँले किनेर खाइरहेको चामल, तपाईँले प्रयोग गर्दै गरेका सरसाधनहरू सबै कुरालाई एकचोटि हेर्नुहोस् त, त्यो कहीँ न कहीँ कसै न कसैसँग जोडिएकै छ नि त। यदि तपाईँ अलगै रहने हो भनेदेखि तपाईँ जङ्गलमा गएर बस्नुपर्ने हुन्छ। त जङ्गलमा बस्यो भने पनि धेरैपल्ट हामी अलग रहन नसकौँला भन्ने मलाई लाग्दै गरेको छ। हामी अहिले मोबाइल चलाउँछौँ, त्यो मोबाइल कहाँबाट आयो है, तपाईँले खाँदै गरेको खाना कहाँबाट आएको छ, त्यसको सबै कुरालाई तपाईँ जाँच्दै जानुभयो भने त त्यो एक न एक ठाउँमा गएर जोडिँदै त हाल्छ नि। त्यसकारण मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ नि, हामी प्रार्थना किन गर्छौँ त भन्दा प्रार्थनाले शुद्ध गर्छ भन्छ नि त। यो अशुद्ध कुरालाई नि शुद्ध गर्ने सामर्थ्य प्रार्थनासँग छ भनेदेखि तपाईँ किन डराउनुहुन्छ, तपाईँ किन चिन्तित हुनुहुन्छ? तर यति कुरालाई चाहिँ याद राख्नुपर्छ है, तपाईँको विश्वास के हो, तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँले यो गर्नुहुन्छ यो गर्नु हुँदैन।
यो त हामी ख्रिस्टमा भएको कारण हामी टीका लगाउँदैनौँ, हामी पूजाआजा गर्दैनौँ, हामी विभिन्न प्रकारका विधि रीतिथिति विधिलाई हामी मान्दैनौँ। अनि यो कुरामा तपाईँहरू जोगिनुपर्छ। तर भेटघाट गर्नुलाई बाइबलले कहिले पनि वञ्चित गर्दैन। भेटघाटलाई बाइबलले आज्ञा गर्छ, जा गएर आफ्ना मानिसहरूलाई भेट, किनभने जबसम्म तपाईँ भेटघाट गर्नुहुन्न तबसम्म तपाईँले सुसमाचार प्रचार गर्नै सक्नुहुन्न। त्यसकारण सुसमाचार प्रचारको लागि तपाईँ भित्र हृदयदेखि नै तपाईँ उत्साहित हुनुहुन्छ भने यो सबैभन्दा असल मौका हो। र अझै यो मौका त कसको लागि त भन्दा हामी मान्छे बाहिरको लागि होइन, तपाईँको आफ्नै परिवारको लागि, जससँग तपाईँहरू सँगै एउटा जन्मिनु भयो, हुर्किनु भयो, बढ्नुभयो, खेल्नुभयो, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको निम्ति तपाईँले यो सुसमाचारको मौका पाउनुभएको छ। यो मौकालाई खेर जान नदिनुहोस् भनिकन पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। याकूबको पुस्तक 1 अध्यायको 12 पदले यसरी भनेको छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ जो परमेश्वरले उसलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ भनिकन लेखेको छ। भन्नुको अर्थ त्यो मानिस चाहिँ धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँलाई एउटा जाँच पनि हो, अब के गर्ने के नगर्ने, जाने कि नजाने, हुने कि नहुने। मेरो प्रिय मित्र, तपाईँको लागि एउटा जाँच हो। यो जाँचमा तपाईँ आफूले आफूलाई एकचोटि हेर्नुहोस्, प्रभुको वचनअनुसार तपाईँले जिउने कोसिस गर्नुपर्छ। किनभने मानिसले बोलेका कुराले नि मानिसले स्वर्ग र नर्क लाने होइन, मानिसले न्याय गर्ने कुरा होइन। मैले बोलेका कुरालाई पनि तपाईँले एकचोटि जाँच्नुहोस्, यसलाई पनि है। फेरि मैले जे भने तपाईँले त्यो गर्नुपर्छ भन्ने कुरा होइन, जाँच्नुहोस्, बाइबल धर्मशास्त्र अनुसार जाँच्नुहोस्। किनभने मानिस चाहिँ मुनिको कुराहरू हो। बाइबल त पाउलले भन्नुहुन्छ नि, म दबिनुपर्छ, म होचिनुपर्छ, बढ्नुपर्ने चाहिँ परमेश्वर हो। तपाईँको जीवनबाट पनि परमप्रभु बढ्नुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। त्यसकारण आफूले आफूलाई यो दिनहरूमा यसरी नै अगाडि बढाउनुहोस् भनिकन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अन्तमा यो समय चाहिँ प्रेम र समझदारीको समय हो भनिकन पनि म विश्वास गर्दछु। यो दिन, यो समयहरू भनेको चाहिँ प्रेमलाई बाँड्ने समय हो, परमेश्वरको प्रेमलाई अनि परमेश्वरको समझदारीमा बुझ्ने अगाडि बढ्ने समय हो। बाइबल धर्मशास्त्रले पहिलो पत्रुस 3:15 यसरी लेखेको छ, पहिलो पत्रुस 3:15, तर ख्रीष्टलाई प्रभु मानेर तिमीले तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर भनिकन बाइबलले भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ यहाँनिर जुन पत्रुसको खण्डमा पत्रुसले बोल्दै गरेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा, पहिलो कुरा तिमीले प्रभुलाई, ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, परमेश्वरलाई आदर गर, परमेश्वरलाई महिमा गर, परमेश्वरको प्रशंसा गर। अनि तिमीभित्र भएको आशाको विषयमा कसैले सोधपुछ गरे नि त्यो बताउनको लागि सधैँ तत्पर बस। हेर्नुहोस् है, अब हामी विश्वास गरेका छौँ, कतिजना मानिस सबैले विश्वास गरेका छौँ, प्रभुलाई आदर पनि गर्छौँ, म यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, यो तपाईँको आदर हो। आज तपाईँ तिहारको समय अथवा दसैँको समय, छठको समय, विभिन्न प्रकारको धार्मिक समयहरूमा तपाईँ कति कुराबाट जोगिनुहुन्छ, यो तपाईँले प्रभुलाई गरेको आदर हो। अब बाइबल धर्मशास्त्र अर्को कुरा के बताउँछ त भन्दा, कसैले तिम्रो आशाको विषयमा सोधपुछ गरे जवाफ दिनलाई तत्पर बस पनि भनेको छ। भन्नुको मतलब अब घरभित्र कोठाभित्र लुकेर बस्यो भनेदेखि त त्यसले कसैलाई जवाफै दिनु पर्दैन। भन्नुको अर्थ बाइबलले के भन्छ, भेटघाट गर्न दिएको अनुमति दिएको छ, तपाईँ भेटघाट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई कसैले सोध्छ है, तिमी किन लगाउँदैनौ, तिमी किन खाँदैनौ, तिमी किन जाँदैनौ भन्यो भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ म चाहिँ ख्रिस्टमा आएको छु। अब तपाईँको आशा, तपाईँको विश्वास, तपाईँले गरेको भरोसा, तपाईँले प्रभुबाट पाउनुभएको उद्धारलाई बताउने एउटा मौका पनि हो। त्यसकारण त पहिलो पत्रुस 3:15 भन्छ, तिम्रो आशाको विषयमा कसैले सोध्यो भने नि जवाफ दिनलाई तत्पर बस। अनि यो चाहिँ त जवाफ दिने मौका हो मेरो प्रिय मित्र। तपाईँले आफ्नो दाजुभाइलाई, आफ्नो परिवारलाई, आफ्नो आमा बुवालाई, आफ्नो नातागोतालाई, आफ्नो छरछिमेकलाई तपाईँले एउटा गवाही दिने एउटा मौका पनि हो। त्यसकारण यी दिनहरूलाई तपाईँले आशिषको रूपमा चलाउनुहोस्। यसले तपाईँको जीवनमा सुधार ल्याउनेछ, यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ अनि तपाईँलाई महिमित पनि तुल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, यसलाई चाहिँ यतिमा मात्रै नराखौँ। तपाईँ जुनैसुकै तिहारमा, जुनैसुकै चाडमा, जुनैसुकै पर्वलाई पनि तपाईँले एउटा महत्त्वपूर्ण रूपमा आशिषको स्वरूप आफ्नो जीवनमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको अर्थ यो नलिनुहोस् फेरि त्यसलाई मान्नुपर्छ भन्नेतिर मैले जान खोजेको होइन, त्यो विधिहरू तपाईँले गर्नुपर्छ भन्न खोजेको होइन, तर त्यो तपाईँको लागि आशिषको एउटा मौका हो। प्रभुको बारेमा बताउने, प्रभुको राज्यको बारेमा घोषणा गर्ने र तपाईँको आफ्नो मानिसलाई जीवनको त्यो महिमाभित्र लाने। हामीले अघि पनि हेऱ्यौँ याकूब 5:16 पदले भनेको जस्तै गरिकन, यसकारण तिमीहरू एउटाले अर्कालाई आफआफ्ना पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर र धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेको छ। तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ प्रभावशाली हुनुहुन्छ भने संसारले तपाईँलाई जित्नै सक्दैन। हामी लुक्ने व्यक्तिहरू होइनौँ, हामी लुक्नु पर्दैन।
हैन, गुपो गनाउँछ भनेर छोप्नुपर्छ त, सुगन्धित अत्तर त जहाँ राखे पनि त मानिसहरूको निम्ति सुवासना हुन्छ नि त। अनि तपाईँ र म पनि त गनाउने कुराहरू होइनौँ, तर तपाईँ त ख्रिस्टमा सुवासना हुनुहुन्छ। अनि तपाईँभित्र भएको सुवासना, तपाईँभित्र भएको आशिष त मानिसहरूले देख्नुपर्छ। हेर्नुहोस् त, आज ममा ख्रिस्टको प्रेमले गर्दा मैले यो उद्धारलाई पाएको छु। तपाईँले पाएको उद्धारलाई, तपाईँले पाएको मुक्तिलाई, तपाईँले पाएको सामर्थ्यलाई मानिसहरूको बिचमा बताउने यो सबैभन्दा मुख्य अवसर हो। अनि यो अवसरलाई नि मेरो प्रिय मित्र खेर जान नदिनुहोस् भन्छु म चाहिँ। अनि मेरो विश्वास अन्तर्गत र मैले मेरो विश्वासीहरूलाई सिकाउँदै गर्दा तपाईँले गर्नुपर्ने कुराहरूलाई गर्दै जानुहोस्, भेट्नुपर्ने मानिसहरूलाई भेट्दै जानुहोस्, परिवारमा यो माहौललाई एउटा प्रेमको माहौल बनाउनुहोस्, सद्भावको माहौल बनाउनुहोस्। तर यसमा यतिवटा कुरा चाहिँ याद गर्नुपर्छ, समझदारी चाहिँ हुनुपर्छ है। फेरि यो समझदारी भएन भनेदेखि यसले बिथोल दिन्छ। धेरैपल्ट तपाईँ ख्रिस्टमा बलियो हुनु भएन भने पनि यसले तपाईँलाई फेरि विभिन्न प्रकारको एउटा अन्धकारको शक्तिले तपाईँलाई ढलाउन सक्ने बाटो हुनसक्छ। त्यसकारण प्रभुमा बलियो हुनुहोस्, अन्धकारको शक्तिलाई रद्द गर्नुहोस् र पवित्र आत्माको सामर्थ्यमा सबै कुरामाथि विजय हुनुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै नै आशिष र अनुग्रहमा लानेछ। मेरो प्रिय मित्र, यी कुराहरूलाई गर्दै गर्दा कतिवटा मण्डली अथवा विधिहरूसँग ठेस खान गए मलाई माफ गर्नुहोला। मेरो उद्देश्य मण्डलीलाई ठेस खुवाउनु, पास्टर गुरुजनहरूको विरुद्धमा जानु होइन। मेरो उद्देश्य यति नै हो कि कसरी हुन्छ तपाईँले परमेश्वरको महिमालाई गर्न सक्नुहुन्छ। एउटा भाइ एउटा बहिनीले जब यो समयलाई एउटा असल रूपमा मनाउन सक्छ भने एउटा आत्मा जित्ने एउटा मौका हो। तपाईँको मण्डलीमा, तपाईँको परिवारमा, तपाईँको प्रभुको राज्यमा एउटा विश्वासी जन बढ्ने एउटा मौका पनि हो। त्यसको लागि तपाईँले सही असल सदुपयोग गर्नुहोस्। यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ, तपाईँको मण्डलीमा आशिष ल्याउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यी सबै कुरालाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धेरै धन्यवाद दिन्छु। तपाईँ साह्रै नै आशिष र अनुग्रह र कृपाका परमेश्वर हुनुहुन्छ। हामीमा धेरै दुर्बलता छ, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै दुर्बलताबाट जीवित परमेश्वर तपाईँको आदर महिमा अनि प्रशंसा गर्छु। हाम्रो खाँचोमा, हाम्रो घटीमा, हाम्रो अप्ठ्यारो परिस्थितिहरू तपाईँ सबै जान्नुहुन्छ। अनि यो परिस्थिति चाहिँ चाडबाडको परिस्थिति छ, तिहारको परिस्थिति छ। अनि यो घडीमा हामी के गर्ने के नगर्ने भन्ने कुरामा सङ्कोच छ। मेरो प्रिय परमेश्वर, आज यहाँ सुन्ने हरेक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ येशूको रगत बोल्छु अनि उहाँहरूलाई असल सही निर्णय गर्नलाई, सठिक निर्णय गर्नलाई तपाईँ परमेश्वरकै ज्ञान बुद्धि र समझद्वारा आफ्ना छोराछोरीको जीवनमा काम गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। सबै बन्धन र दुष्टको अधिकारहरूलाई रद्द गर्छु र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी र पवित्र आत्माको चङ्गाई यी हरेक मानिसको जीवनमा बोल्छु। अब के गर्ने के नगर्ने स्वयं तपाईँ आफ्ना छोराछोरीलाई सिकाउनुहोस्। तपाईँको वचन अध्ययन गर्ने, प्रार्थना गर्ने र तपाईँसँग सङ्गतिमा जोडिने मन मौका र अवसर तपाईँ परमेश्वरले दिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुभएको कारण निराशाको बन्धन टुटी गएको छ, दुर्बलताका सबै कुरा हटिगएको छ, तपाईँ विजय हुनुभएको छ। अनि त्यो चाहिँ ख्रीष्टको रगतले हो। त्यसकारण ख्रीष्टमा भएको विजयलाई हामीले आदर गरौँ, उहाँको महिमालाई आदर गरौँ। उहाँले नै तपाईँ र मलाई सबै परिस्थितिहरूमा आशिष दिनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि साथै तपाईँलाई यो वचनमा यो खण्डहरू पढ्दै गर्दा, बाइबल पदहरू पढ्दै गर्दा कुन पदले तपाईँको हृदयलाई छोयो त्यो पदलाई कमेन्टमा पनि लेख्नुहोला, ताकि सुन्ने र हेर्ने हरेकलाई यसले आशिष मिल्न सकोस्। मेरो लागि प्रार्थना गरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। गएको 2 हप्ता घाँटीको समस्याको कारण तपाईँको बिचमा आउन सकिनँ, फेरि अहिले धेरै आराम हुँदै गएको छ। अझै पूर्ण चङ्गाइको निम्ति प्रार्थनामा याद गरिदिनु होला। सम्पूर्ण रूपमा परमेश्वरको आशिष र अनुग्रहले मलाई भर्दै अनि प्रभुको राज्यमा बढ्नको लागि आशिष मिलेको होस् भनिकन प्रार्थना गरिदिनु होला। मण्डलीको हामी निर्माणको कार्यहरू गर्दैछौँ। कतिजना व्यक्तिले निर्माणको लागि सहायता भेटीहरू पठाउँदै हुनुहुन्छ, उहाँहरूको लागि हृदयदेखि नै धन्यवाद। अनि अझै हाम्रो लागि प्रार्थना गरिदिनु होला। परमेश्वरको ठुलो अनुग्रह र कृपाले यस वेदीलाई, यस महिमालाई बढ्दै अगाडि बढ्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन पनि प्रार्थना गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूको कुनै पनि प्रार्थनाको विषयहरू छ जो हाम्रो बिचमा साझा गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा, फेसबुक हाम्रो पेज छ, बेथेल टिभी 2.0 भन्ने फेसबुक पेज छ, त्यसलाई तपाईँले लाइक गर्न सक्नुहुन्छ, यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हामी यसरी सँगै जोडिकन प्रभुको महिमामा अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन र यो समयलाई तपाईँले आफ्नो जीवनमा प्रभुको महिमा र आदरको निम्ति चलाउँदै उहाँकै नाउँको बढाइ र उहाँको प्रशंसा गर्नलाई अगाडि बढ्नुहोस्।